तपाईभित्र त बाउ बन्ने क्षमता नै भेटिएन।
मैले यो अपेक्षा गरेको थिइनँ यो मञ्चमा तपाईले मेरो बेइज्जत गर्नुहुन्छ भनेर। मोबाइलमा काण्ड हेर्दै हुनुहुन्छ, सानो तिनो होइन, माओवादी काण्ड होइन, अस्ट्रेलिया काण्ड। म त छोड्नेवाला छैन फेरि। अस्ट्रेलिया काण्डको भिडियो हेर्दै म पुगेँ, हत्तपत्त अफ गर्न खोज्नुभयो, छोरो पछाडि हेर्दैछ उहाँको छोरोले। म त छोड्नेवाला छैन फेरि। महरा भनेर आउनु, 2 वर्षदेखि साधु छु यार म, मेरो आत्मा भड्काउन खोज्ने भुतुङ्गा त्यस्ता दुखीलाई हेरेको मैले गरिबलाई हेरे भन्नुभयो। छोरो के भन्छ, ए ल ल योभन्दा पनि गरिब आयो भने भरे मलाई बोलाउनु है त। दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। यो साथीको मुटु दुई दुईवटा छ जस्तो लाग्छ। त्यो आत्मविश्वास दसैँमा धुर्मुसीहरू यो देशमा हुने हो भने देशमा काया पलट हुन्छ। हरे ओम गणपति गणम्मा खुट्टा भूत भाग्दैन। मेरो बाबामा बुद्धिज्मको पनि अलिअलि ज्ञान थियो, उहाँले लामो मन्त्र पढ्नु भएछ भूतलाई। भूत भाग्दैन।
साँझको घटना, माइती घरमा मनोज आउँदैछन् रत्न पार्कबाट। अनि माइती घरमा एउटी महिला साँझको बेला सिमसिम पानीमा भिजेर उभिएकी छिन्। मनोजलाई लाग्यो अब यिनलाई चढाएर कहाँ पुग्ने हो, पुर्याइदिन्छु। गाडी रोके, ल आउनुहोस् चढौँ। महिला आइन्, मनोजले ढोका खोलिदिए अनि महिला चढिन्। यसो गाडी हिँडाउन थालेका थिए र तपाईँ कहाँ जानुहुन्छ, नाम के हो सोध्न खोजेको, महिला त बेहोस भएर सिटमा ढलिन्। अब आपत पर्यो, दौडाएर उनले नर्विक अस्पताल पुर्याए। जाने बित्तिकै नर्सहरूको टोलीले महिलालाई भित्र लिएर गयो। एकैछिनमा एउटीले बाहिर आएर भनी, ल सर तपाईँलाई बधाई छ, बा बन्ने हुनुभयो। अब मनोजलाई आपत पर्यो, कराउन चिच्याउन थाले, यस्तो कहाँ हुन्छ, यो हुँदै होइन, मैले त लिफ्ट दिएको मात्र हो, सेवा दिएको। वरिपरिका मान्छेहरू भेला भएर झन्डै पिटे। त्यो भिडमा उनका एकजना डाक्टर साथी रहेछन्। ए डाक्टर साहब बचाउनु न, केही उपाय छैन? उपाय त छ, डिएनए परीक्षण गर्नुपर्छ, अनि त्यसपछि मात्रै भन्न सकिन्छ तपाईँ निर्दोष हो कि होइन। हुन्छ बरु त्यही भए पनि गरौँ। अब 9 बजो, 10 बजो, 11, 12, 1 बजो राति भित्रबाट डाक्टर आए र भने, मनोजजी तपाईँलाई बधाई छ, किनभने अघि लागेको दोष त्यो आरोपबाट तपाईँ मुक्त हुनुभयो। त्यो महिलाको पेटमा भएको बच्चाको बुवा तपाईँ होइन, तपाईँलाई बधाई छ। तर एउटा कुरा पनि तपाईँलाई यतिखेरै म भन्न चाहन्छु, परीक्षणपछि मलाई दुःख लाग्यो, तपाईँभित्र त बाउ बन्ने क्षमता नै भेटिएन। अनि 2 बजे राति रन्थनिँदै मनोज गजुरेल घर पुगेका थिए। भाउजू रिसाएर चर्किएर बस्नु भएको थियो। दिउँसो स्कुलमा रिजल्ट थियो, दुइटै छोराछोरी फेल भएछन्, कहाँ मर्न गएको छ 2 बजे रातिसम्म। मनोजले भनेछन्, अब पास हुन् कि फेल हुन् मेरा होइन रहेछन्।
थुप्रै ठाउँ घुम्यौँ र अन्तत यो ठाउँ बडो भाग्यमानी रहेछ र नेपाली सामाजिक अभियन्ता पनि भाग्यमानी रहेछन्। लामो प्रयास पछाडि चितवनले आफ्नो रङ फेर्दैछ, त्यसका लागि यो निर्णय गर्ने मेरो भाइ र उहाँको टिम हामी सबैलाई जोरदार तालीले सम्मान गरौँ प्लिज। मेरो गम्भीर कुरा सिद्धियो। खास मलाई हँसाउन बोलाएको, तर मेरो उद्घोषक साथीले मेरो मुड अफ गराइदिनु भयो। खासमा जे जे मेरो बारेमा कथा सुनाउनु मेरो होइन, उहाँको आफ्नो व्यक्तिगत अनुभव हो। यसरी आफ्नो कथामा अर्कालाई पात्र बनाएर उडाउन पाइँदैन। त्यसमा पनि यो धार्मिक मञ्च हो, मान्छेलाई बेइज्जत गर्न पाइँदैन। धुर्मुसलाई के भन्नुभयो, सरलाई लुक लुक भन्नुभयो रे बुहारीले। धुर्मुस फेरि मेरो आफ्नै भाइ हो।
अंश नलाग्ने, कुञ्जना मेरी आफ्नै बुहारी, वंश नलाग्ने। अब गुरु त झन् मेरो एकदम नजिकको सङ्गति पनि हुनुहुन्छ। साथी र सङ्गतिमा फरक छ है फेरि। गाई भए गोरस, गाई भए गोरस, भाइ भए भरोस, साथी भए सत्यरस, सङ्गति साथी भए सोमरस, सङ्गति भए सत्यरस। सत्यरस वितरण गर्दै हिँड्नु भएको छ। मैले धेरै बोलिनँ, तर टङ्क सर मैले यो अपेक्षा गरेको थिइनँ यो मञ्चमा तपाईँले मेरो बेइज्जत गर्नुहुन्छ भनेर। धुर्मुसलाई पढाएको भन्नुभयो। म एकचोटि टङ्कजीको घरमा गएको थिएँ। धुर्मुसलाई पढाउने मान्छेको विद्वता कति छ भनेर नाप्न। माथिल्लो रुममा गएको मोबाइल हेर्दै हुँदो रहेछ, मोबाइलमा काण्ड हेर्दै हुँदो रहेछ। सानोतिनो होइन, माओवादी काण्ड होइन, अस्ट्रेलिया काण्ड। म त छोड्नेवाला छैन फेरि। अस्ट्रेलिया काण्डको भिडियो हेर्दै म पुगेँ, हत्तपत्त अफ गर्न खोज्नुभयो, छोरो पछाडि हेर्दैछ उहाँको छोरोले। अनि बाबा बाबा के हेरेको? अब उहाँले हत्तपत्त देखिहाल्यो छोराले। अनि बाबु अब यो केही पनि होइन, यो संसारका गरिबहरू होइन, खान नपाउने, लाउन नपाउने, एकदमै दुखी भएकाहरू, दुब्ला पातला, नाङ्गा भुतुङ्गा, त्यस्ता दुखीलाई हेरेको मैले, गरिबलाई हेरे भन्नुभयो। छोरो के भन्छ, ए ल ल योभन्दा पनि गरिब आयो भने भरे मलाई बोलाउनु है त। पुग्यो होइन, मान्छे गयो कि छ। ओके, हामी एकदमै खुसी लागेको छ। आज कति चौथो दिन होइन, पाँचौँ दिनमा हामी झन्नै झन्नै लक्ष्य उन्मुख छौँ। 7 करोड सम्पूर्ण सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र टङ्कजीले सिस्नो पानीको तर्फबाट उद्घोष गरिसक्नु भएको छ र म आशा गर्छु हामी यहाँ हँसाउन मात्रै नभएर एउटा उद्देश्यका लागि पनि आएका छौँ। एउटा सामाजिक अभियन्ता सिङ्गो देश लागेको छ, त्यसमा तपाईहरूले देश विदेशमा रहेका नेपालीहरूले यो एउटा ऊर्जाको केन्द्र भएको छ आज चितवन रङ्गशाला, किनभने देशमा जताततै दुःख छ, पीडा छ, आन्दोलन छ, तर चितवनले र रङ्गशालाले एउटा आशा र भरोसाको रक्त सञ्चार गरेको छ। यो रक्त सञ्चारको अभियानमा सहभागी हुनका लागि म यहाँबाट हार्दिक आह्वान गर्न चाहन्छु। ओके, अब सिद्धियो। बाबु बस है भान्जा, ए बस भनेर बच्चालाई कहिले पनि नअप्काउनु, बच्चालासँग प्रेमले बोल्नुपर्छ। गुरुले शिक्षा दिनुहुन्छ भरे बस नभन्ने, बेटा would you mind to थचारिङ your बैठक प्लिज, यसरी प्रेमले बोल्नु पर्यो। अच्छा, सबभन्दा पहिला त बेलुकाको बेला छ, आरती गर्ने बेला भइसक्यो कि बाँकी छ? गुरु वन्दना भइसक्यो? म त जहाँ जाँदा पनि गुरु वन्दनाबाट सुरु गर्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो गुरुलाई भयो, तर के भन्नु गुरु, गुरुका नाममा यहाँ गोरु धेरै भयो देश, धेरै टाढा जानु पर्दैन। चतराको किनारमा जाँदा पनि देख्न पाउनुहुन्छ, नारायणको किनारमा पनि भर्खर देख्नुभयो होला। म गुरु वन्दनाबाट कार्यक्रम अगाडि बढाउँछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर होइन, गुरु ब्रह्मा गुरु ब्रह्मा गुरु विष्णु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुभ्याय नमः। सबैले भन्छन् भगवानसँग भेटाउँछु। आज म यहाँ बामा हुनुहुन्छ, ए बाबु नै नै, बच्चासँग कहिले रिसाउँदैन बेटामा, केटाकेटीसँग रिसाउँछन्, के हल्ला नगर भन्छन्। बच्चा त्यही कारणले त बच्चा होइन, नत्र माउ भइहाल्थ्यो नि। म एउटा गाउँ छ, शिक्षित गाउँ, पढेका मान्छे छन्, विद्वान छन्, सुसंस्कृत छन्। गाउँको बिचमा एउटा मन्दिर छ गुरु। मन्दिरमा एकजना महात्मा बस्नुहुन्छ, ज्यादै तपस्वी, आध्यात्मिक। एक दिन त्यो गाउँमा अचानक ठुलो बाढी आउँछ, बाढी आउँछ, बाढीले गाउँ बगाउन थाल्छ। सारा गाउँलेहरू पहाडतिर उक्लिन्छन्, भाग्छन् ज्यान बचाउन, तर ती महात्मा भाग्दैनन्। एकजना मान्छेले हात दिन्छन्, ए गुरु आउनुहोस्, हात समाउनुहोस्, बाढी आइसक्यो, तपाईँलाई बगाउँछ। मान्नुहुन्न, अह म जान्न, म त महात्मा हो, भगवान्ले बचाउनुहुन्छ।
म त पूजा गरेको छु, दिनदिनै प्रसाद बाँड्छु मान्छेलाई, दुनियाँ मान्छेलाई आध्यात्मिक बनाएको छु, मलाई भगवानले बचाउनुहुन्छ। मान्नुहुन्न। हेर्दा हेर्दै मन्दिरको आँगन पनि डुबाउँछ। अर्को मान्छेले डोरी फालिदिन्छ, ए महात्मा अब आउनुहुन्न भगवान, यो डोरी समाएर तपाईँ फर्किनुहोस्। अह मान्नुहुन्न, भगवानले बचाउनुहुन्छ। हेर्दा हेर्दै मन्दिर छत छतसम्म पानी आउँछ, महात्मा छतमा चढ्नुहुन्छ। अन्तिममा हेर्दा हेर्दै त्यो छत पनि डुबाउँछ र महात्मा गजुरको टुप्पामा बाँच्न प्रयास गर्नुहुन्छ। हेलिकप्टर आउँछ र एउटा प्यारासुट फालिदिन्छ, ए बाउ बा यो प्यारासुट समातेर आउनुहोस्, भगवान आउनुहुन्न। अह मान्नुहुन्न, होइन मलाई भगवानले बचाउनुहुन्छ। हेर्दा हेर्दै मन्दिर सँगसँगै महात्माको पनि बगाएर लान्छ, उहाँको मृत्यु हुन्छ, भगवान आइपुग्नुहुन्न बचाउन। जब उहाँ आँखा खोल्नुहुन्छ, आफू मरिसकेर अगाडि यमदूत देख्नुहुन्छ, यमराजलाई रिसाउनुहुन्छ महात्मा, प्रभु यो के गर्नुभएको? मैले भगवान छन्, मलाई बचाउँछन् भनेर दुनियाँ नास्तिकलाई मैले आस्तिक बनाएँ, तर तपाईँले त मलाई मारिदिनु भयो, यो त छल हो भगवान। भगवानले के भन्नुहुन्छ सुन्नुहोस् हृदयले, ए मूर्ख, तैँले भगवान केलाई ठानेका थिइस्? मन्दिरको मूर्ति, फोटो, बोका चढाउने या औँठी दाइजो दिने, त्यो एउटा सिम्बोल, प्रतीक मात्रै हो। तँलाई पहिलो पटक हात दिँदै थियो नि, त्यो हातमा पनि मेरै रूप थियो। दोस्रो पटक डोरी जो आयो त्यो पनि मेरै रूप हो, र तेस्रो पटक आउने प्यारासुट पनि त्यहाँ मेरै रूप थियो। जहाँ जहाँ राम्रा मान्छेहरू हुन्छन्, पवित्र काम हुन्छन्, त्यहाँ त्यहाँ भगवानको वास हुन्छ। यो पवित्र कामका लागि हात बाँड्ने सम्पूर्ण भगवानहरूलाई म शिर निहुराएर सम्मान गर्न चाहन्छु। भगवान भेटेपछि अब भूतलाई पनि एकपटक दर्शन गरौँ। डराउनु भयो? डराउनु हुँदैन है, चिताउनिस्टहरू डराउँदैनन् फेरि। चिताउने नभन्नु कहिले पनि, म चिताउने भन्छन्, सुन्दा यसले त बिताउने जस्तो सुनिन्छ। मन चेन्ज गर्नु न यार, चितौनिस्ट हुँ म, जस्तो कि सोसलिस्ट हुँ, कम्युनिस्ट हुँ, नेसनलिस्ट हुँ भने त म चितौनिस्ट हुँ। तपाईँको आफ्नै आइडियोलोजी छ। चितवनको मिनिङ थाहा छ तपाईँलाई? हरियो वन जस्तै शीतल चित्त भएका मान्छेहरू बसेको कारणले यो ठाउँको नाम चितवन भएको हो। एक दिनको घटना आजभन्दा 46 वर्ष अगाडि जब यो धरतीमा म जन्मिएँ, त्यो बेला मेरो पिताजी बित्नुभयो, म जन्मिएको 6 महिनामा। काश त्यो बेला मसँग यति ज्ञान हुन्थ्यो, यस्ता गुरुहरू मेरो साथमा हुन्थ्यो भने मेरा पिताजीको देहान्त अन्धविश्वासको कारणले हुँदैन थियो होला। मेरो गाउँ दुर्गम गाउँ ताप्लेजुङमा एम्बुलेन्सको त कुरै छोड्नुहोस्, बाटोघाटो पनि थिएन। घरदेखि मासतिरपट्टि पहाडमा एउटा चिहान घारी थियो, त्यहाँ भूतले तर्साउँथ्यो भन्थे, मर्थे पनि मान्छे। तर गाउँघरमा पार्टी सार्टी हुँदैन थियो। भोज खान जानु भएको थियो, बाटोबाट फर्किँदै आउँदाखेरि जहाँ चिहान घारी थियो त्यहाँ लामो लास लडिरहेछ। बा सुरुमा डराउनु भयो, डराउनु भयो मतलब अलिकति झस्किनु भयो। हामी त पूर्वेली हो नि त, डराउँदैन, थुरथुर कामे पनि डर छुट्दैन हामीलाई, त्यस्तो हो। बाली झस्किनु भयो नै, पूर्वेलीको ट्यालेन्ट नै खतरा हुन्छ के। त्यो भूत देख्दाखेरि मान्छे डराउँछ नि, मेरो बा त नडराइकन भाग्ने खालको मान्छे हो। भूत देख्नुभयो, बाले यसो झस्किनु भयो, फर्किन खोजेको, फेरि मनमा के होइन यसले मलाई तानेर खान्छ जस्तो लागेर बाले सुरुमा अलिकति पुरेत सुरेत पनि हुन्थ्यो गाउँमा, मन्त्र पढेर भूत भगाउने प्रयास गर्नुभयो। हरे ओम गणपति गणम्मा खुट्टा भूत भाग्दैन। मेरो बाबामा बुद्धिज्मको पनि अलिअलि ज्ञान थियो, उहाँले लामो मन्त्र पढ्नु भएछ भूतलाई। भूत भाग्दैन। बाले फेरि इस्लामको मन्त्र हालिदिन्छ। भूत भाग्दैन। अनि बाले बाहुनको बुद्धि निकाल्नु भएछ। बाहुनको बुद्धि चाहिँ कस्तो हुन्छ नि, अन्त आँट ल्याइहाल्ने, जुरुक्क भूतलाई उचालेर 3 गालामा फुत्त फालिदिनु भएछ। भूत फालेर बा गुटुङ टुङ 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 कुदेर घरमा जानुभयो कि 103 डिग्रीको ज्वरो आएछ। डराएको चाहिँ होइन, फेरि ज्वरोमा त्याएको फेरि। अब मान्छेले झारफुक गरे, कुचोले हाने, थाल ठटाए, चामल पोले, अह बढ्या बढेको छ। धन्य एकजना विज्ञान शिक्षक हुनुहुन्थ्यो यहाँ वीरगन्जको, साइन्स बीएससी सर भन्थे नि। बीएससी सरले होइन भूतसुत लागे होइन, उहाँ अलिकति डराउनु भयो, उहाँलाई अस्पताल लानुपर्छ, अब एम्बुलेन्स छैन, एक दिन दुई दिन हिँड्नु पर्थ्यो ढाकरमा बोकेर। कति लोड हो र सीतारामलाई। साँच्चै भन्ने हो भने भाइ मेरो भाइ हो, हामी सँगै काम गर्छौँ, तर यो साथीको मुटु दुई दुईवटा छ जस्तो लाग्छ। त्यो आत्मविश्वास 10 जना धुर्मुसीहरू यो देशमा हुने हो भने देशमा काया पलट हुन्छ। मलाई सोध्छन् मनोज दाई, म पनि अलिअलि त्यो क्षमता राख्छु कि आत्मा कहिलेकाहीँ हुन्छ। यो जिन्दगी भनेको सोचे जस्तो हुँदैन। कहिलेकाहीँ आफूले टेकेको धरती भाँसिन सक्छ, आफूले ओढेको आकाश च्यातिन सक्छ, तर यदि हामी आफूमा आत्मविश्वास छ भने ठुला ठुला व्यवधानहरू पनि एउटा व्यक्तिले समाधान गर्न सक्छ। त्यसको उदाहरण मैले धेरै तारिफ गरे होइन, राम्रो चिजको खुलेरै तारिफ गर्नुपर्छ, त्यसबाट के पनि पाइँदैन, त्यसको अलिअलि ऊर्जा आफूमा सर्छ। त्यसको उदाहरण सीताराम कटेल र उनको क्षमता छ। यो ताली बजाउने डायलग हो, 2 करोडको। म जोड्दैछु। अनि तपाईँ मनोज दाई अब दुःख परिरहेको हुन्छ, टेन्सन भयो, दाई एउटा जोक जाओस् न, त्यस्तो हुन्न के, हामीलाई पनि दुःख हुन्छ, तनाव भइरहेको हुन्छ, तर पनि आफ्नो धर्म चाहिँ निर्वाह गर्नुपर्छ। आगोको धर्म पोल्ने, पानीको धर्म बग्ने, हँसाउनेको धर्म दुःख परे पनि हँसाउनु पर्छ, त्यो मेरो धर्म हो। अनि के छ त त्यसको सूत्र? सुन्नु। हरेक आपतमा खुसी हुने एउटा सूत्र तपाईँलाई छोडेर जान चाहन्छु, तर सुन्न चाहनेले आफै ताली पड्काउनुपर्छ। म जुन जोक सुनाउँदैछु यही जोक हो तपाईँको आत्मा हँसाउने। धुर्मुसेहरू, मनोज गजुरेलहरू कहिलेकाहीँ मात्रै भेट्नुहुन्छ। फेसबुक र युट्युबका जोकले तपाईँको अनुहार मात्रै हँसाउँछ, तर म तपाईँलाई जुन जोक सुनाउँदैछु, हामी भए पनि नभए पनि, तपाईँले दुःख परे पनि, पीडा भए पनि तपाईँको आत्मा सधैँभरि हाँसिरहन्छ। जब वरिपरि डरलाग्दो कालो निलो जङ्गल छ, कालो मैलो डरलाग्दो जङ्गल छ, त्यहाँ एउटा गर्भिणी मृग मान्नुहोस्, त्यसमा तपाईँ हुनुहुन्छ। मृगको रूपमा आफूलाई ठान्नुहोस्, त्यो तपाईँ हो। गर्भिणी मृग बच्चा पाउनका लागि तयार भएर बसेको हुन्छ। हुन त यो प्रसव वेदना, प्रसव पीडा हामी पुरुषले कल्पना मात्र गर्न सक्छौँ, तपाईँ त्यसको पीडा त महिला दिदीबहिनीलाई सबभन्दा बढी थाहा छ। त्यो मृग बच्चा पाउन तयार भएर बसेको हुन्छ। अकस्मात बच्चा पाउने बेलामा उसको सिधा अगाडि एउटा बाघले पन्जा फिजाएर मृगलाई एट्याक गर्छ। कल्पना गर्नुहोस्, तपाईँ त्यो अवस्थामा तपाईँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? मृगले त्यही गर्छ, अपोजिट दिशातर्फ भाग्न खोज्छ, तर अर्कोतिर पनि के हुन्छ, एउटा सिकारी धनुष काँड ताकेर बसिरहेछ। दुईटै बाटा बन्द भए। अब के गर्नुहुन्छ तपाईँ? उसले अर्कोतिर दक्षिण दिशामा भाग्न खोज्छ, अर्को दिशामा आगो लागिरहेको छ, तिनटै बाटा बन्द भए। उत्तरतिर भाग्न खोज्छ, त्यहाँ ठुलो नदी छ, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, चारै गली बन्द भए। अब त्यो बेला मान्छेले के गर्छ? बस मान्छेलाई यस्ता समस्या कुनै पनि बेला आउन सक्छन्। त्यो बेला के गर्ने? तपाईँले यो हरिणबाट सिक्नुहुन्छ। हरिणले यसो सोच्छ, भाग्न खोज्छ, बुद्धि बल विवेक सबै लाउँछ, तर सम्भव छैन। यता बाघले खान्छ, यता सिकारीले छ, उता खोलो छ, उता जङ्गलमा आगो लागिरहेको छ। जब हाम्रो बुद्धि विवेक क्षमता बल पैसा सम्पत्ति सबै चिज काम लाग्दैनन्, निकम्मा हुन्छन्, त्यो बेला हरिणले के गर्छ? भगवानलाई सम्झिन्छ। भगवान यानि कि प्रकृतिको नियम, रुल अफ नेचर के, अनि सो सम्झिन्छ, भगवान न म यो धरतीमा मेरो इच्छाले आएको हुँ, न मेरो इच्छाले बाँच्ने रहेछु। कल्पना गर्नुहोस् के तपाईँ हामी यो धरतीमा जन्मिएको भनेको हाम्रा बा आमाले भगवानलाई घुस खुवाएर जन्माएको हो? होइन। आजै मात्रै चीनमा 500 भन्दा बढी कोरोना भाइरसले मान्छे मरे। नेपालमै पनि सयौं ठाउँको सङ्ख्यामा आजै कति मान्छे बिते होला, तर हामी त बाँचिरहेछौँ। के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँच्या हो? होइन। यो प्रकृतिमा अद्भुत खेल भइरहेछ, हाम्रो हातमा रहेनछ नि त। हो, हरिणले त्यही भन्छ, भगवान मैले सकिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्। जब उसले आत्मसमर्पण गर्छ अस्तित्वसँग, अस्तित्वसँग आत्मसमर्पण गरेपछि अस्तित्वले खेल खेल्न थाल्छ। अब उसको पक्षमा चट्याङ पर्छ, बिजुली चम्किन्छ र त्यो बिजुलीको चम्काइबाट जुन सिकारी थियो नि ताकिरहेको, त्यसलाई आँखामा अप्ठ्यारो हुन्छ अनि उसलाई ताकिरहेको त्यो धनुषकाण मिस फायर भएर बाघलाई लाग्छ। बाघ मर्छ, तर सिकारीले के ठान्छ? बाघ घाइते भयो, यसले मलाई खान्छ। सिकारी पनि भाग्छ, दुईटा बाटा खुला भए। अकस्मात ठुलो हावा हुन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो निक्छ र चारै बाटाहरू खुल्ला भएपछि त्यसले सुरक्षित हिसाबले आफूलाई बच्चालाई जन्म दिन्छ। यो हामीले यस्ता कार्यक्रमहरूबाट गुरुहरूबाट सिक्ने यही हो कि काम मात्रै हाम्रो हातमा छ, कर्म मात्रै हाम्रो हातमा छ, तर त्यसबाट आउने फल हाम्रो हातमा छैन। हामीले भगवानलाई आत्मसमर्पण गरिदियौँ भने उहाँको सधैँभरि हामीलाई सकारात्मक पोजिटिभ ऊर्जा झरिरहन्छ। तपाईँहरूले पनि आजको यो कार्यक्रमबाट यही सन्देश लिनुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई साथीहरूले क्यारिकेचर गरिदिनु दाइ भन्नुभएको छ। खासै म धेरै क्यारिकेचर गर्दिनँ। युट्युबका साथीहरू दोकान थापेर बस्नु भएको छ है, माल कतिखेर झर्ला र होइन खाउँला भनेर। अब के भन्नु र खै, तपाईँको त्यत्रो बिघा जग्गा छ, एउटा सानो घडेरी युट्युबमा हालिदिनुहुन्छ, दोकान सिद्धिन्छ हाम्रो, तर रिसाएको छैन। तर युट्युबमा हाले पनि शीर्षक मिलाएर हाल्नु होला। यहाँ त अस्ति एउटा युट्युबरले के भनेछ भने त्यो होइन, त्यो कमेडी च्याम्पियनमा अब म त जज हो नि त, अनि रिमाले चाहिँ जज भनेको न्यायाधीश, न्यायाधीशलाई त वकिलहरूले श्रीमान भन्छन् नि, अनि मलाई चाहिँ मनोज श्रीमान तपाईँको के छ धारणा भनिदिन्। एउटा युट्युबले चाहिँ रिमा विश्वकर्माले मनोज गजुरेललाई स्टेजमै श्रीमान भनेपछि कहाँ त्यतिमा मनोज गजुरेलले रिमालाई, रिमाले मनोज गजुरेल स्टेजमै श्रीमान भनेपछि मनोज मसक्क मस्किए, डाइरेक्टर विशाल भण्डारी झसक्क झस्किए। त्यस्तो नलेखिदिनु होला है, किनभने यहाँ त बडो गाह्रो भएको छ क्या। यहाँ त उहाँहरूले त कस्तो भने एउटा शीर्षकले भाइ दक्षिण बगिरहेको नारायणी उत्तरतिर फर्काइदिन्छ युट्युबरहरूले। अस्ति एउटा लेख के अरे काठमाडौँमा सत्ता पल्टाउनेलाई गोली खुवाइयो लेखेर छ, मान्छे तर्स्यो नि त। अनि ढुक ढुला फेरि कहाँ कसले विद्रोह गर्यो, विप्लवको एट्याक गर्यो कि भनेर है। यसो हेर्दै गएको भएछ के भने तास खेल्दै रहेछन् म्यारिज। म त त्यो तास खेल्न जान्दिनँ, म जुटपत्ती आउँछ मलाई, अरू केही पनि आउँदैन। अनि त्यो म्यारिज खेल्दै रहेछ, म्यारिजमा माल बन्ने हुँदो रहेछ नि एउटा होइन, माल चाहिँ पानाको सट्टा रहेछ। अनि त्यो सबै चाहिँ त्यही माल खोज्दै रहेछन्, त्यो सट्टा पल्टाउन खोजिरहेको हो नि त। अनि सट्टा पल्टाउन खोज्नेलाई अनि गोली भनेको चाहिँ पुलिसले कब्जा गरेछ लगेर, अनि हनुमान ढोका थुनेछ, अनि सबैले ज्वरो आएछ, अनि सिटामलको गोली खुवाएर छ। अनि शीर्षक चाहिँ के लेखेको, सत्ता पल्टाउनेलाई गोली। त्यो दिनदेखि भाइ मैले ब्लड प्रेसरको औषधि खान थालेको छु। हे होइन, यसरी नतर्साइदिनु होला, बाँच्नुपर्छ सबैले। आज म एउटा कस्तो गजबको आर्टिकल पढेको थिएँ नेपालमा के अब शक्तिशाली राष्ट्रहरूले अर्को देशलाई कब्जा गर्न अब हतियारको प्रयोग गर्नु पर्दैन। यदि तपाईँलाई इन्टरनेटको डाटा उनीहरूको हातमा छ भने तपाईँको देश यसै कब्जा भयो। अबको युगमा यस्तो आउँदैछ अरे कि टेक्नोलोजीको यति विकास हुँदैछ कि तपाईँको आत्मा पनि म ह्याक गर्न सक्छु, तपाईँको विचार विवेक। त्यसैले यो प्रविधिको धेरै पछि लाग्नु हुँदैन। यसले हाम्रो मानवता, हाम्रो आत्मालाई सिद्ध्याउँछ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र दुईटा क्यारिकेचर त के भन्नु होइन, आज धुर्मुस भाइले के भन्दै थियो, दाइ तपाईँ त क्यारिकेचर गर्ने यसो डिमान्ड हुन्छ, कोही बनेर आउनुहोस् न भन्यो। अनि होइन भाइ म आफै मै बनेर आउँछु भनेको, होइन दाइ तपाईँ त नयाँ नयाँ गर्नुहुन्छ, केही कोही बन्नु न भन्नुभयो। अनि को बन्ने त भाइ भनेको, दाइ यसो गर्नु न, तपाईँ महरा बनेर आउनु, महरा बनेर आउनु। 2 वर्षदेखि साधु छु यार म, मेरो आत्मा भड्काउन खोज्ने महरा बनेर आउँछु। मलाई अचम्म लाग्छ, मान्छे महरा बन भन्छन् कि मलाई।
अब ल माने कि एकछिनको लागि म महरा बने रे, तर यहाँ रोशनी बन्न कोही तयार छ? छैन नि त। मान्छे हाँस्छन् क्या, महरा महरा हाँस्ने चिज होइन क्या। मान्छे कहिले के हुन्छ नि, त्यो ग्लोबल वार्मिङको कारणले मान्छे तात्न सक्छ। यो करोडको जोक हो, तिनजनाले बुझे, बाँकीले आगो बुझ्छन्। यस्ता गम्भीर जोक बुझ्न गैँडालाई त 2 वर्ष लाग्छ, मान्छे हुन् 7 वर्षपछि बुझ्छन् होला। बिचरा उत्तेजना बढी होला, आत्मनियन्त्रण भएन होला, सबै मनोज गजुरेल कहाँ हुन्छन् त? दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। त्यसले गर्दा यो राजनीतिक मञ्च होइन, म त्यो विषय केही बोल्नै चाहन्न। पहिला सिद्ध्याइदियो अनि त्यसो भन्छ क्या फेरि गजुरेल स्टाइल, यसलाई झापाली स्टाइलमा सिद्ध्याउने भन्छन्। डोनाल्ड ट्रम्पको एउटा नक्कल गरेर म बिदा हुन्छु। हामीलाई के भ्रम छ कि यो गोरो छाला हुनासाथ, कैलो कपाल हुनासाथ, भुँडी ठुलो हुनासाथ यिनीहरूलाई सबै कुरो थाहा हुन्छ भन्ने भ्रम छ। गलत। डोनाल्ड ट्रम्पलाई बिचरा यति पनि थाहा रहेनछ कि संसारमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। अस्ति युट्युबमा एउटा भिडियो हेरेको, नेपालमा oh this is India, this is Pakistan and this is Nepal. What? मैले यसो सोचेँ, ए बेला बेला इन्डियाले चिमोटेर दुःख दिइरहन्छ नि त, अनि त्यही कारणले भने होला भनेको भुटान पनि भन्न जान्दैन। औ this is India, this is Nepal and this is button. सानो देश हुने हेप्यो होला भनेको अस्ति त्यो कोरोना भाइरसको भिडियो आएछ, औ Nepal is okay, Nepal is okay, this is button and China पनि भन्न जानेछ। औ Nepal button and this is China. किन चाइना छ त्यहाँ? अझै अगाडि तिमीले बोलेको त केही बुझेन। औ त्यहाँ के एउटा नेपाली योगा गर्दै रहेछन्, औ are you doing yoga भनिरहेको छ। अनि बुद्धको फोटो, औ he is Buddha. वीर गोर्खा भन्ने त औ he is doing yoga, he is Buddha and are you Gorkha? त्यस कारणले गर्दाखेरि हाम्रो भाषा, हाम्रो भेष यहाँ भाइ बहिनीहरूमा थुप्रै देख्दैछु। यिनै भाइ बहिनी हुन् भोलि अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान जाने, जहाँ गए पनि तपाईँले आफ्नो मदरल्यान्ड, मदर टोन र मदरहुड कहिल्यै पनि नबिर्सिनु होला। किनभने मातृत्व, मातृभूमि र मातृभाषा मातृ ओके, यसलाई भन्छन् 50 करोडको रियाक्सन। कमान। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। म बिदा हुनुभन्दा पहिला पुनः एकपटक यो अभियानमा सहभागी हुनुभएकोमा, यो अभियानको एउटा सामान्य अभियन्ता र यो अभियानसँग जोडिन पाउनु मेरो गर्वको कुरो हो। त्यसका लागि म तपाईलाई सबैलाई धन्यवाद दिन्छु र विशेषतः यो सारा अभियानको एउटा अभियन्ता धुर्मु सुन्तली फाउन्डेसन, उहाँको टिम, आदरणीय गुरु र सम्पूर्ण व्यवस्थापक र यो क्रिकेट निर्माणमा एउटा ज्यामी मजदुरदेखि लिएर डिजाइनरसम्मका सबैले एउटा सम्मानको ताली बजाइदेऊ प्लिज। र अन्तिममा मैले एउटा कुरो राख्नै पर्छ। म ध्यान गर्छु, म विपश्यना ध्यान गर्छु, म योगा गर्छु, म रेगुलर प्राणायाम गर्छु, तर अहिले धार्मिकतालाई लिएर धेरै खालका विवादहरू संसारमा, इरान र अमेरिकाको लडाइँ भन्नुहोस् या भारतमै लडाइँ भन्नुहोस्, हामी बिचमा वैमनस्यता थुप्रै होलान्, तर त्यसमा एउटा मन्त्र सिक्नुहोला, किनभने भोलि यो क्रिकेट मैदान बनेपछि संसारले हामीलाई हेर्नेछ। हाम्रो बानी बेहोरा, खानपान, बोल्ने शैली, हिँड्ने शैली, आउने मान्छेलाई स्वागत गर्ने शैली, तपाईँले एक एक तपाईँको श्वास फेराइले नेपालीको पहिचान हुनुपर्छ। किनभने हामीले भन्ने बेला भन्ने पर्ने हो अतिथि देव भव, तर हाम्रो कारणले यो भन्नु नपरोस् कि अतिथि देव भव। हामी स्वागत गर्न सकौँ पाहुनालाई, भन्न सकौँ साँझका पाहुना देउता समान, भन्नु नपरोस् साँझका पाहुना सौता समान। त्यसका लागि हामीले एउटै मन्त्र राखौँ कि जात पात अधर्ममा लडाइँ हुन्छ धेर, जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाऊ हात। धन्यवाद, नमस्कार।
हामी यो समाज बदलियोस् भन्ने चाहन्छौँ, हाम्रा नानीहरूको शिक्षा राम्रो होस्, हाम्रा नागरिकहरूको स्वास्थ्य राम्रो होस् भन्ने चाहन्छौँ र यो बाटोमा राष्ट्र अगाडि बढिरहेको छ भन्ने हामीलाई लाग्छ। अझ धेरै अगाडि बढ्नुपर्छ, फड्को मार्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। किनभने हामीले लामो समय यो देशको इतिहास रमाइलोमा बितायौँ, खाएर बितायौँ, सुतेर बितायौँ। अब हामी सबैजना ब्युझनु पर्ने, जाग्नुपर्ने बेला भएको छ। साना भाइ बहिनीहरूलाई भविष्यमा हाम्रो जिम्मेवारी एकदमै बढेर जानेछ। धुर्मु सुन्तलीहरूले हामीलाई त्यही सिकाउनु भइरहेको छ, दिनबन्धु गुरुहरूले हामीलाई त्यही सिकाउनु भएको छ। त्यसैले धेरै मेहनत गर्नुपर्नेछ भन्ने यहाँहरूले मनमा सोच राख्नुहोला। किनभने मिठो खाएर मात्र जीवन चल्दैन, निदाएर आराम गरेर मात्र राष्ट्र बन्दैन। एउटा मुसो रहेछ त्यस्तै खालको, त्यो मुसोलाई मिठा मिठा खानेकुरा मात्र चाहिने, मिठा खानेकुरा खोज्दा खोज्दै त्यो मुसो जाँडको घ्याम्पोमा खसेछ। एकछिन त गुलियो भयो, मिठो भयो, मजा आइरहेको थियो। एकछिनपछि शरीर भारी हुँदै गयो, अब बोल्न गाह्रो भयो। अनि उसले गुहार मागेछ, गुहार गुहार, मलाई बचाऊ, मलाई बचाऊ। कसैले सुनेन, मलाई बचाऊ, गुहार गुहार। त्यहाँ बल्ल बल्ल कोही देखियो, माथि हेरेको बिरालो रहेछ। दाइ मलाई बचाउनुहोस्, म के पाउँछु, जे माग्नुहुन्छ त्यही, तँलाई खान्छु। अब यो जाँडमा डुबेर मर्नुभन्दा बरु मलाई खानु, मलाई बचाउनु। बिरालोले हात दियो, मुसो माथि आयो। अनि मुसोले एउटा अनुरोध गरेछ, म यो जिउको जाँड अलि झार्छु अनि मात्रै खानु ल। हुन्छ। जाँड झार्ने न्युमा मुसो कुदेर दुलाको मुखमा पुगेछ। अनि बिरालोले भन्यो, ए भाइ, अघिको वचन बिर्सिस, अघिको वादा, अघिको बाचा बिर्सिस, खान दिन्छु भनेको होइन? मुसाले भनेछ, छोडिदिनुहोस् दाइ ती कुरा, अघि जाँड खाएको सुरुमा के भनियो के भनियो। त्यसैले राष्ट्रपतिको जिम्मेवारी त्यो मुसोले बिर्सिए जस्तै भाइ बहिनीहरूले बिर्सिनु भएको छैन भन्ने म अनुरोध गर्न चाहन्छु। हामीलाई एकजना श्रद्धा गर्नुपर्ने व्यक्तित्वले आज काठमाडौँदेखि आफ्नो सवारीमा राखेर ल्याउनु भयो, जो यो क्रिकेट सङ्घ रङ्गशालाको गौतम बुद्ध स्टेडियमको लेखा समितिको संयोजक पनि हुनुहुन्छ, आदरणीय मदन शर्मा। उहाँले ठुलो जिम्मेवारी यो महानिर्माणमा त्यो ठुलो जिम्मेवारी अवलम्बन गर्नुभएको छ। उहाँलाई म चिनाउन सम्मान गर्न चाहन्छु। अघि उद्घोषकले पनि नाम लिनुभएको थियो। मदन सर जहाँ हुनुहुन्छ एकचोटि